आजका प्रमुख अतिथि चलचित्र विकास बोर्डका अध्यक्षज्यू, वरिष्ठ चलचित्रकर्मी आदरणीय मित्रहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, पत्रकार मित्रहरू, साथीहरू, तपाईँहरूलाई थाहा छँदैछ, नेपाल फिल्म सोसाइटी गठन भएपछि हामीले एउटा नारा दिएका थियौँ। त्यो नारा के भने Nepali cinema village to globe. हामीले नेपाली चलचित्रलाई अहिले पनि एउटा सहरमा मात्र केन्द्रित गरिरहेछौँ। न हाम्रो चलचित्र हाम्रो गाउँमा पुग्न सकेको छ, न हाम्रो चलचित्र विश्वमा पुग्न सकेको छ। त्यसलाई ध्यानमा राखेर हामीले नेपाली चलचित्रको गाउँदेखि विश्वसम्म प्रवर्धन गर्ने एउटा उद्देश्य राखेका छौँ। त्यही उद्देश्य अनुरूप हामीले नेपाली चलचित्रलाई डायस्पोरामा पुर्याउने उद्देश्यले यो पहिलोचोटि अमेरिकामा ग्लोबल नेपाली फिल्म अवार्ड आयोजना गर्दैछौँ। यसको प्रमुख उद्देश्य भनेको नै नेपाली चलचित्रलाई अमेरिकामा प्रवर्धन गर्नु, नेपाल एउटा सुटिङ र चलचित्रको डेस्टिनेसन हो भनेर अमेरिकामा प्रचार गर्नु र अमेरिकामा रहेका नेपाली कलाकारहरूलाई फेरि नेपाली चलचित्रसँग आबद्ध गर्नु। त्यसैले यो कार्यमा हामीलाई साथ दिनुहुने अमेरिकाको हाम्रो पार्टनर अमेरिका नेपाल टेलिभिजन र BRTnepal.com लाई हामी हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। उहाँहरूले त्यहाँ आफ्नो भरमग्दुर प्रयास गरिरहनु भएको छ यसलाई सफल बनाउनको लागि, यसलाई भव्य बनाउनको लागि र त्यहाँ रहेका नेपाली चलचित्रकर्मीहरूलाई एक सूत्रमा बाँध्नको लागि र नेपाली चलचित्रका दर्शकहरूलाई तान्नको लागि। अब यस क्रममा हामीलाई, किनभने विदेशमा गएर नेपाली चलचित्रको कार्यक्रम गर्नु त्यति सजिलो छैन, यसमा हामीलाई शेर्पा ब्रुवरीले साथ दिनुभएको छ र शेर्पा ब्रुवरीका पूर्व शेर्पाजी यहाँ हामीमाझ उपस्थित पनि हुनुभएको छ। उहाँहरूले भर्खर थाल्नुभएको ब्रुवरी कम्पनी हो, तर पनि उहाँहरूले नेपाली चलचित्रको लागि एउटा साह्रै प्रेरणादायी भूमिका निर्वाह गरिदिनु भएको छ। त्यसका साथसाथै चलचित्र विकास बोर्डले हामीलाई ठुलो सहयोग गर्नुभएको छ। नेपाल टेलिकम र नेपाल टुरिज्म बोर्डले पनि हामीलाई साथ दिएको छ। यसको निम्ति म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यहाँहरूलाई यो अवार्डमा हामीले जम्मा जम्मी 9 विधामा र त्यो पनि पपुलर सेगमेन्टमा, यो सुरुवातको लागि भएको हुनाले हामीले पपुलर सेगमेन्टमा 9 विधामा पुरस्कार दिने एउटा चाहिँ तय गरेका छौँ। ती विधाहरू हुन् चलचित्र, निर्देशन, सिनेमाटोग्राफी, नायक, नायिका, सहनायक, सहनायिका र डायस्पोरामा रहेका कलाकारहरूलाई पनि हामीले नेपाली चलचित्रमा फेरि उहाँहरूको पुनरागमनको लागि वा आकर्षणको लागि उहाँहरूलाई पनि हामीले सम्मानित गर्दैछौँ नायक नायिकाको रूपमा। अब यो विदेशमा खास गरेर त्यसमाथि पनि अमेरिकामा चलचित्र अवार्ड गर्नु त्यति सहज थिएन र भएन पनि, साँच्चै भन्ने हो भने। यसकारण कि कतिपय हाम्रा जानुपर्ने पुरस्कृत हुने कलाकारहरूलाई भिसाको कारणले हामीले लैजान नसकौँला वा विविध कारणले हामीले त्यहाँ नसकौँला, तर हाम्रो एउटा प्रतिबद्धता के छ भने फर्केर आएर पनि हामी यदि जान नसकेका कलाकारहरू हुनुहुन्छ भने उहाँहरूलाई त्यो डिजर्भिङ एक्टर एक्ट्रेसहरू हुन्छ अथवा त्यो विधामा परेकाहरूलाई हामी पुरस्कृत गर्नेछौँ। अब यसमा यो पहिलोचोटि हुने भएको हुनाले त्यहाँबाट एउटा एचिभमेन्ट अवार्ड पनि उहाँहरूले निर्धारण गर्नुभएको छ, उहाँहरूले त्यही अनुसार निमन्त्रणा गर्नुभएको छ। र यो नेपाली चलचित्रमा आफ्नो योगदान दिनुहुने हाम्रो वरिष्ठ चलचित्रकर्मीहरूलाई उताबाट सम्मान गर्ने कार्यक्रम पनि छ। त्यसैले यो कार्यक्रम एक हिसाबबाट सम्मान र एक हिसाबबाट पुरस्कार, यो दुई विधामा हामीले बाँधेका उ गरेका छौँ। र यसमा हाम्रो नेपालको तर्फबाट, अमेरिकाको तर्फबाट अमेरिका नेपाल टेलिभिजनका नवराज श्रेष्ठ र बिआइटी नेपाल डट कमका शैलेश पोखरेलजीले विशेष सक्रियताका साथ लागिरहनु भएको छ। उहाँहरूको 32 सदस्यीय एउटा आयोजक समिति बनाउनु भएको छ। त्यहाँ धेरै नेपाली कलाकार निर्देशकहरू त्यसमा आबद्ध हुनुहुन्छ। त्यसको साथसाथै हामीले नेपाल फिल्म सोसाइटीका सम्पूर्ण टिम यसमा लागेका छौँ। नेपाल फिल्म सोसाइटीका उपाध्यक्षहरू पुरन जोशी, हरिबहादुर थापा, लक्ष्मी गिरी, रमेश बुढाथोकी, त्यसपछि आएर एसके श्रेष्ठ, नारायण प्रधान, अखण्ड कृष्ण श्रेष्ठ, नवल खड्का, रामकेशर बोगटी, सानु ताम्राकार को साथसाथै यसका सल्लाहकारहरू सबैले हामीलाई सहयोग समर्थन गर्नुभएको छ। र यस कार्यक्रमको म्यानेजमेन्ट कमिटीमा हाम्रो मधु श्रेष्ठ जो कलाकार पनि हुनुहुन्छ, निर्देशक निर्माता पनि हुनुहुन्छ, उहाँको संयोजकत्वमा एउटा समिति पनि गठन भएको छ, जसअनुसार नेपाल फिल्म सोसाइटीकै अन्य साथीहरू त्यसमा संलग्न हुनुहुन्छ। चेत बहादुर सिंह, राजेन्द्र विश्वराल, हाम्रो सुनिल कटवालजी, भास्करजी सबै हुनुहुन्छ। मोहन कृष्ण श्रेष्ठजी सदस्य, म कतै कतै नाम बिर्सेला यो बिचमा भनेर। अनि यसमा प्रवक्ताको रूपमा हाम्रो उपाध्यक्ष प्रदीप उदयजी हुनुहुन्छ। त्यो सब साथीभाइहरूले हामीलाई सहयोग गर्नुभएको छ। यो सक्रियतामा हामी लागेका छौँ र यो कार्यक्रम नोभेम्बर 12 अर्थात् कार्तिक 27 गते सम्पन्न हुँदैछ। त्यसका लागि एउटा टिम हामी 28, 23 गते, कार्तिक 23 गते यहाँबाट प्रस्थान गर्छौँ र केही साथीहरू 15 तारिकमै फर्कनुहुन्छ, केही साथीहरू 21मा फर्कनुहुन्छ, केही साथीहरू सायद 30 भित्र फर्कनुहुन्छ होला। र यो कार्यक्रमले निश्चित रूपमा अमेरिकामा नेपाली चलचित्र उद्योगलाई प्रवर्धन गर्नको लागि ठुलो सहयोग पुग्ने हामीले विश्वास लिएका छौँ र यहाँहरूको उपस्थितिको लागि म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। धन्यवाद।
नायक भुवन केसीजीको पनि यहाँ उपस्थित रहेको छ। म मञ्चमा आइदिन हुन विनम्र अनुरोध गर्दछु। भुवन।
अहिले हामीले यतिजना त भनेका छैनौँ, हाम्रो टिममा बढीभन्दा बढी 16-17 जना हुन्छ।
यो पपुलारिटीको आधारमा जुन निकाल्नु भएको छ नि तपाईँहरूले 9वटा विधा, कसरी निकाल्नुभयो के भनिदिनु सक्नुहुन्छ?
अब पपुलारिटीको आधारमा यो यसरी नै भन्ने त भएन। जो चाहिँ चलचित्र यो एक वर्ष भित्रको हामीले दिएका छौँ। त्यो चलचित्रमा जसले आफ्नो पपुलारिटीबाट चलचित्रलाई सफल बनाउनु भएको छ वा जनताले दर्शकले जसले बढी रुचाउनु भएको छ त्यही आधारमा हामीले सम्मान पुरस्कृत गर्ने सोचेका छौँ।
त्यस्तै हो भने त घाम जस्तै छर्लङ्ग छ अनमोल केसी बाहेक पपुलर त लास्ट इयर त कोही पनि भएन। बिजनेस पनि हेर्ने हो भने अनमोललाई त अब भिजा नदिएको भन्ने कुरा छ। अनि अहिले ऊ अन्डरग्राउन्ड भएर एउटा फिल्ममा पनि लागिरहेछ। अनमोल जाँदैन, अब त्यो अवार्ड अर्को नाममा गयो भने भोलि हामीले तपाईँहरूलाई प्रश्न गर्नेछौँ त्यति बेला।
त्यो त तपाईँहरूले अब यो भनेको हाइपोथेटिकल प्रश्न भन्छु, किनभने अहिले हामीले पुरस्कार घोषणा गरेका छैनौँ। तपाईँले अनमोल भनेर नाम लिनुभयो भने घाम जस्तै छर्लङ्ग होला, तर हामी कारण दिन्छौँ नि तपाईँलाई।
त्यो घाम जस्तै छर्लङ्ग छ,
जब पुरस्कृत हुनुहुन्छ तपाईँले हामीलाई के भन्नुभयो भने त्यति बेला हामी भन्छौँ कि हामीले के कारणले दियो। हुनसक्छ अनमोल नै होस् वा अर्को नै होस्, त्यो त जब पुरस्कार दिइसकिन्छ नि त्यति बेला तपाईँले उठाउने प्रश्न हो त।
त्यो नबिग्रियोस् भनेर मैले क्वेसन गरेको मेरो उद्देश्य चाहिँ हो।
धन्यवाद,
अरू साथीहरूको केही?
यो सतर्कताको लागि धेरै धेरै धन्यवाद।
मैले सचेत गराएको।
त्यो के अरे जस्तो भिसाको प्रोसेसमा केहीले पाउनुभयो केहीले पाउनु भएन भन्ने कुरा आइरहेछ होइन।
हजुर,
अनि जस्तो नपाउनेहरूले चाहिँ के छ भने आयोजकहरूको नेग्लिजेन्सले गर्दा हामीले पाउन सकेनौँ भन्ने कुरो पनि आइरहेको छ। यो खास कुरो के हो?
अब भिसाको बारेमा त अब आजको नेग्लिजेन्स भने कस्तो मैले त बुझिनँ। यही साथीहरू कतिपय हजुर,
अपर्याप्त तयारी हो कि जुन डकुमेन्ट्सहरू रिक्वायरमेन्ट हुनुपर्ने त्यो चाहिँ डकुमेन्ट्स पर्याप्त मात्रामा बुझाउन नसकेका हो कि?
अब भिसाको बारेमा मैले भन्ने कुरा त होइन, तर जहाँसम्म थाहा पाएको कुरा हो, त्यही पेपरले कसैले पाउने त्यही पेपरले कसैले नपाउने भन्ने कुरामा तयारी भने कस्तो म बुझ्दिनँ। अहिले अमेरिकाको भिसामा कुनै पनि डकुमेन्ट उनीहरूले हेर्दैन, हेर्न चाहँदैन, र जे हामीले भरेका छौँ त्यही आधारमा भिसा दिने हो। र निम्तो उताबाट कन्सुलर सेक्सनमा समेत पठाएको छ, को अवार्ड विनर हो वा को होइन, कसलाई गेस्टको रूपमा बोलाउने, त्यो उनीहरूले उहाँहरूले उताको आयोजकले बोलाउने भावनाले हाम्रो कार्यक्षेत्रभित्र त्यो परेन पनि र हामीले त्यसमा कुनै किसिमको दखल दिएनौँ पनि।
तर यस्तो विभेद भइराख्दाखेरि चाहिँ तपाईँको यो नेपाल फिल्म सोसाइटीले त अपिल गर्न त सक्थ्यो नि त, त्यो राइट छ नि हामी।
अब यो विषयमा मैले यहाँ छर्लङ्ग पार्न चाहेको, हामीले केही इमेल पनि पठाएका छौँ, केही चाहिँ भेट्न पनि खोजेका छौँ, ताकि हाम्रो यस्तो कार्यक्रम छ, नेपाली कलाकारलाई चाहिँ अरू विभेदको किसिमबाट नहेरियोस् भन्नको लागि।
यसैबिच नेपाल चलचित्र प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामाजीको उपस्थित रहेको छ, कृपया मञ्चमा आसन गर्नुहोस्।
अब एउटा कुरा भनिदिनुहोस् दाइ, 17 जना जाने भन्नुभएको छ, 16-17 जना होइन, यत्रो ठुलो अवार्ड यहाँदेखि उहाँसम्म अवार्ड गर्दै हुनुहुन्छ, यो अवार्ड अमेरिकाको लागि मात्र हो?
मैले बुझिनँ, अमेरिकाको लागि मात्र
तपाईँहरू 16-17 जना जाँदै हुनुहुन्छ यहाँबाट होइन, मेबी त्यही भन्नुभयो तपाईँहरूले होइन, यत्रो कार्यक्रम गर्दै हुनुहुन्छ, तपाईँहरूको टार्गेट चाहिँ अमेरिकाको त्यहाँ बसेका नेपालीहरूको लागि मात्र हो?
अहिलेलाई त्यही नै हो।
होइन, होइन,
हामी किनभने यो अमेरिकामा भएको अवार्ड अमेरिकामा
उहाँ प्रश्न अझ क्लियर गर्नुहोस् त मलाई, त्यहाँको लागि मात्रै हो अथवा त्यहाँ पुरस्कार दिने
होइन,
म क्लियर गर्ने
मान्छे चाहिँ त्यहाँको लागि मात्रै हो भन्नुभएको?
होइन, उहाँले भन्नुभएको अमेरिकाको लागि मात्र हो कि विश्वमै अरू ठाउँमा पनि गर्ने हो भनेर सोध्नुभएको।
थोरैजना जाँदै हुनुहुन्छ होइन, थोरैजना जाँदै हुनुहुन्छ तपाईँहरू, यत्रो ठुलो कार्यक्रम गर्दै हुनुहुन्छ होइन, अनि त्यहीँ मात्र गर्नुको उद्देश्य तपाईँले अगाडि नै भन्नुभयो अमेरिकामै विस्तार गर्नुभयो, त्यहाँकालाई आकर्षण मात्र गर्ने भन्नुभयो, धेरै मान्छेले लान सक्नु भएको छैन चाहेर पनि तपाईँहरूले, अनि टार्गेट चाहिँ तपाईँहरूको आगामी दिनमा पनि त्यहीँ मात्र हुन्छ?
अनि दिँदै नौवटा छ जम्मा।
होइन, होइन, यो हामीले जब नाम नै ग्लोबल नेपाली फिल्म अवार्ड राखिसकेपछि हामी निश्चित रूपमा हामीले विभिन्न ठाउँहरूमा हुनसक्छ युरोपमा, हुनसक्छ अस्ट्रेलियामा, हुनसक्छ जापानमा, कोरियामा, जहाँ पनि गर्न सक्छौँ, तर सुरुवात चाहिँ हामीले अमेरिकाबाट गऱ्यौँ।
कृष्ण दाई, एउटा प्रश्न, जस्तो नेपाली फिल्मको अवार्ड मात्र नभइकन अन्य विशेष कार्यक्रम हुँदा पनि कतिपय कलाकार उहाँ जान पाउँदा खुसी हुने र उतै फर्किने क्रममा चाहिँ मन ठुलो नबनाइकन सानो बनाएर फर्काउने एउटा प्रचलन छ, भन्नुको मतलब उतै बस्नुहुन्छ। हाम्रो यो टोलीमा सिनियर व्यक्तित्वहरू जाँदै हुनुहुन्छ, फर्काउने सम्भावना कतिको छ नेपाल? कतिपय त वहीँ बस्ने पनि तयारी होला, खास के छ?
होइन, हाम्रोमा तपाईँलाई एउटा उदाहरण एउटा के भनौँ भने हाम्रो जति जुन टोली छ म्याक्सिमम सबैको अलरेडी भिसा भएको छ। अहिले यो कार्यक्रमको लागि भनेर भिसा लिने 3-4 जना मात्रै हुनुहुन्छ र 3-4 जना जो हुनुहुन्छ उहाँहरू पक्कै पनि फर्कनुहुन्छ र उहाँहरू गएर आइसक्नु भएको मान्छेहरू पनि हुनुहुन्छ। र तपाईँहरूलाई विश्वस्त के दिलाउन चाहन्छु भने जतिजना जानुहुन्छ त्यति नै मान्छे फर्कनुहुन्छ र त्यो फर्केको हामी फेरि अर्कोचोटि फर्किसकेपछि यस्तै कुनै कार्यक्रमबाट हामी तपाईँहरूलाई सकभर होइन, हामी 100%
सकभर बढी नै फर्काएर ल्याउनुहोस्। होइन, त्यहाँ भएका कलाकारलाई पनि फर्काउने साधन चाहिँ मिलाउनुहोस् भने कि यो
पक्कै त्यो जतिजना जानुभएको छ त्यो फर्केपछि तपाईँहरूलाई यतिजना गएका थियौँ र यति यति नै फर्क्यौँ भनेर भन्नुहुन्छ,
हजुर, हामीले प्रेस मिटमा हो,
त्यो पनि जानकारी दिन्छु पक्कै।
त्यही अवार्डको प्रेस मिटमा हो क्या। हजुर, सब ठिकै छ।
अब नेपालमा भइरहेको अवार्डलाई धेरै भयो पनि भन्छन्, तर मेरो आफ्नो मान्यता र हाम्रो मान्यतामा के छ भने यो फिल्म अवार्डले धेरै भएर कसैले व्यापार गर्ला त्यसलाई, कसैले त्यसलाई गर्नुको रहर मात्रै गर्लान्, तर हामी के भन्छौँ भने फिल्मको एउटा कुनै न कुनै इभेन्टबाट चलचित्रको प्रवर्धन चाहिँ हुन्छ र त्यसलाई चाहिँ त्यही किसिमबाट पोजिटिभ सोच्नुपर्छ भन्ने मेरो भनाइ।
के गर्ने? हुन्छ हुन्छ हुन्छ।
मेरो शिव दाइलाई क्वेसन छ, सम इमोसनल क्वेसन छ दाइलाई। यो एमबिसीले कहिले काहीँ दिइरहेको मान्छेलाई नि भिजा नदिने रहेछ नि दाइ, कस्तो फिल हुँदो रहेछ एउटा यत्रो सुपर स्टारलाई चाहिँ? दाइले सायद
Thank you.
यो यसो गरौँ न,
पाउनु भएन होला।
सायद म भनिदिइहाल्छु, उहाँको जवाब दिइहालेँ।
होइन, अवार्डभन्दा बाहिरी कुराहरू प्लिज हामीले गर्नुभन्दा अवार्डमै कुरा एउटा सोधिहाल्नुभयो, अब जाने भयो।
अब यो टेबल भइसक्यो, अब
ठिक छ, उहाँले राम्रो क्वेसन गर्नुभएको छ होइन। अब हाम्रो काम भनेको अवार्ड गर्ने काम हो, भिसा दिने काम उहाँहरूको। Thank you.
अघि नै हामीले भन्यौँ नि, यो अवार्ड मात्रै होइन, यहाँ सम्मान पनि कार्यक्रम रहेको छ। मल्ल दाइले भन्नुभयो जस्तै धेरै चलचित्रकर्मीहरूलाई हामी त्यहाँ सम्मान गर्दैछौँ। भिसा भनेको मल्ल दाइले भने जस्तै कसैले पाउनुहुन्छ कसैले पाउनुहुन्न, उहाँहरूको त्यो के भनेपछि एभन उनीहरूको गभर्मेन्टको पनि हातमा छैन, काउन्सिलरको हातमा। Then and there उनीहरूले निर्णय गर्ने हो, कसैलाई सोध्ने पनि होइन। र केही चिज उनीहरूले हेर्दा पनि हेर्दैन आजकल त, केही केही चिज कागज दिन लाउनु भयो भने त्यो कागज उनीहरूले हेर्दै हेर्दैन। अब यो उहाँहरूको भिसा दिने प्रक्रिया के हो उहाँहरूले मात्रै बुझ्नु भएको छैन, बुझ्नु भएको छ, हामी कसैले बुझेकै छैनौँ। त्यसकारण अब अघि मल्ल दाइले भन्नुभयो जस्तै हाम्रो यो जे चिठी हामीले अथवा भनौँ आयोजकले नोमिनिजहरूलाई, अवार्डिजहरूलाई अथवा सम्मानित हुनेहरूलाई जुन किसिमको बेहोराको पत्र पठाएको थियो त्यही पत्र सबैलाई पठाएको छ र त्यही पत्र लिस्टसहित एम्बेसीमा अमेरिकाबाट गएको छ। अब कसैलाई दिनुभयो कसैलाई दिनु भएन, अब दिने नदिने अधिकार त्यहाँ गभर्मेन्टलाई भन्दा पनि त्यो काउन्सिलरलाई व्यक्तिगत रूपमा रहेको हुनाले त्यसमा हामीले प्रश्न उठाउने मलाई ठाउँै छैन। हाम्रो प्रयास हो, हामीले प्रयास गरेका छौँ बढीभन्दा बढी साथीहरू जसले अवार्ड पाउनुहुन्छ अथवा जो नोमिनिजमा हुनुहुन्छ, जो सम्मानित हुनुहुँदैछ उहाँहरूलाई लैजाने प्रयास हाम्रो अहिले पनि छ, जारी छ। अहिले पनि हामी नेपाल सरकारसँग कुरा गरेर होस् कि परराष्ट्र मन्त्रालयसँग कुरा गरेर होस् कि सञ्चार मन्त्रालयसँग कुरा गरेर होस् कि त्यो प्रयास हाम्रो रहेको छ। त्यो प्रयासले केही सफल पनि भएका छौँ, आगामी दिनमा अझ सफल हुन्छौँ भन्ने हामीले आशा लिएका छौँ। अरू साथीहरू कसैलाई केही छ भने? र अब हामी यो ग्लोबल नेपाली फिल्म अवार्ड जसलाई सफल पार्न हामीलाई ठुलो सहयोग शेर्पा ब्रुअरीले गर्नुभएको छ। उहाँहरू भर्खर भर्खर यो ब्रुअरीको मार्केटमा आउँदै हुनुहुन्छ, तथापि नेपाली चलचित्र क्षेत्रलाई माया गरेर उहाँहरूले ठुलो चाहिँ सहयोग हामीलाई गर्नुभएको छ। म शेर्पा ब्रुअरीका व्यवस्थापक फुर्बा शेर्पाज्यूलाई आफ्नो सानो मन्तव्य राखिदिन अनुरोध गर्दछु।
यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, यहाँ उपस्थित सम्पूर्ण चलचित्र क्षेत्रका कलाकार महोदय, पत्रकार साथीहरू र विभिन्न व्यक्तित्वहरूमा मेरो नमस्कार र धन्यवाद। नेपाल फिल्म सोसाइटीले आयोजना गर्न लागेको यस खुम्बु कोल्स ग्लोबल नेपाली फिल्म अवार्डमा एउटा टाइटल स्पोन्सरको रूपमा आउन पाउँदाखेरि मलाई खुसी लागेको छ। र नेपाली चलचित्रको विषयलाई जोड्दाखेरि यसमा चलचित्र र मनोरञ्जनको विषय मात्र नरहेर यसमा संस्कृतिको, सिङ्गो नेपालको संस्कृतिको विषय रहन्छ। यसमा कला र संस्कृतिको कुरा आउँछ। उहाँहरूले अमेरिकाको डेनभर कोलोराडोमा चाहिँ गर्न लागेको यस खुम्बु कोल्स ग्लोबल नेपाली फिल्म अवार्डमा उहाँहरू चलचित्रकर्मी मात्रै जानुहुने छैन। मलाई लाग्छ सिङ्गो नेपाल र सिङ्गो नेपालीको कला र संस्कृतिलाई लिएर उहाँहरू जाँदै हुनुहुन्छ। यसको लागि आयोजक समूहलाई म फेरि पुनः त एकचोटि धन्यवाद दिन चाहन्छु, जहाँ उहाँहरूले नेपाली कला र संस्कृतिलाई इन्टरनेसनल प्लेटफर्ममा चाहिँ उभ्याउँदै हुनुहुन्छ। तसर्थ र यस कार्यक्रममा मैले टाइटल स्पोन्सरको रूपमा स्पोन्सर गर्न पाउँदाखेरि जिज्ञासा हुनसक्छ, चलचित्र क्षेत्रलाई मात्र किन भन्ने सवाल उठ्न सक्छ। तर मलाई लाग्छ यसमा नेपालको चलचित्र क्षेत्रले सम्पूर्ण संस्कृति, कला र यी सबै विषयवस्तुहरूलाई आम जनमानसमा डाइरेक्टली लान सक्ने माध्यम बनेको एउटा चलचित्र पनि रहेकोले गर्दाखेरि यसले संस्कृतिको विकास र उन्नति हाम्रो देश नेपालको हुने भएकोले गर्दाखेरि यसमा हामी इन्ट्रेस्ट भयो। र अमेरिकामा नै किन हुन गयो, किन अमेरिकामा मात्रै, किन अमेरिकामा नै उहाँहरूले गर्नुभयो भन्ने प्रश्न मेरो पनि रहेको थियो उहाँहरूमा। तर नेपाल एउटा यस्तो देश हो जहाँ टुरिज्ममा पनि डिपेन्ड हुनुपर्ने देश हो नेपाल। त्यो भएकोले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ, मलाई पक्कै विश्वास त छु कि यस कार्यक्रमले नेपालको टुरिज्ममा पनि टेवा पुर्याउने छ भन्ने मलाई विश्वास त छ। किनकि कला र संस्कृतिको प्रमोसन भनेको नै नेपाली टुरिज्ममा चाहिँ प्रमोसन हुने हो। साथै खुम्बु कोल्सलाई जोड्न चाहन्छु म यहाँ। शेर्पा ब्रुअरीद्वारा उत्पादित यस खुम्बु कोल्स यो नेपालको पहिलो क्राफ्ट बियर हो। सम्भवतः दक्षिण एसियाको नै सबैभन्दा पहिलो क्राफ्ट बियर, दक्षिण एसियामा उत्पादित सबैभन्दा पहिलो क्राफ्ट बियर हो यो। यसले हामीले एउटा गुणस्तरताको लागि, गुणस्तरता नै सबैभन्दा महत्त्वपूर्ण विषय हो। त्यो विषयलाई लिएर हामीले खुम्बु कोल्सलाई आज बजारमा ल्याएको, गत वर्षदेखि हामीले बजारमा ल्याएका छौँ। सम्भवतः यहाँहरू कतिले खानुभएको छ या खानुभएको छैन। हजुर, हामीले बजारमा ल्याएको भर्खर एक वर्ष हुँदैछ। बिस्तारै हामी तपाईँहरू सबै माझ हामीले उपलब्ध गराउने कोसिस गरिरहेछौँ। साथै यद्यपि यस खुम्बु कोल्स ग्लोबल नेपाली फिल्म अवार्डलाई नोभेम्बरको 12मा अमेरिकामा हुन लागेको यस खुम्बु कोल्स ग्लोबल नेपाली फिल्म अवार्डलाई म शुभकामना दिँदै र नेपाली सिनेमा क्षेत्रलाई, नेपाली चलचित्र क्षेत्रलाई हामीले एउटा चलचित्र र एउटा मनोरञ्जनको विषयलाई मात्रै नहेरेर यसलाई एउटा नेपालको सिङ्गो कला र संस्कृतिको विषयलाई जोडेर यहाँहरू सबैले, तपाईँ हामी सबै मिलेर उहाँहरूको सहयोगलाई, उहाँहरूको यस कार्यक्रमलाई सफलतापूर्वक सहयोग गर्नुपर्छ भन्ने मान्यता राख्दै मेरो दुई शब्द यहाँ टुङ्गाउँछु। धन्यवाद।
पटक उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र यो अवार्डको लागि नेपालबाट शेर्पा ब्रुअरी, चलचित्र विकास बोर्ड, नेपाल टेलिकम, नेपाल पर्यटन बोर्ड आदिले सहयोग गर्नुभएको छ। पक्कै पनि यो पहिलो प्रयास हो। भव्य समारोहबीच यो अवार्ड तथा सम्मान प्रदान गर्ने लक्ष्य लिएर Nepal film society, America Nepal TV र BRTnepal.com ले आफ्नो प्रयास गरेको छ। पक्कै पनि हामी सफल हुन्छौँ भन्ने हामीलाई विश्वास छ। र म अब हामी करिब करिब अन्ततिर आइसकेका छौँ। आजका प्रमुख अतिथि चलचित्र विकास बोर्डका अध्यक्ष राजकुमार राईज्यूलाई शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।